1 अर्ब 51 करोड रुपैयाँ ठगी गरेको आरोपमा चन्द्रबहादुर लामालाई नेपाल प्रहरीले पक्राउ गरेको छ। आइतबार नेपाल प्रहरीको काठमाडौँ अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको लामालाई पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको हो। महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले लामामाथि कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ विरुद्धमा 852 जना जाहेरहरूलाई बचत गरेको रकमको माग दावीसहित उजुरी परेको बताउनुभयो। त्यस्तै पशुपति सेभिङ एन्ड क्रेडिटको कोअपरेटिभ विरुद्धमा नेपाल सरकारको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा 54 जनाको निवेदन परेको र उक्त Pashupati saving and credit cooperative प्रालीको विरुद्धमा 12 करोडको हाराहारीमा बिगो माग दावी गर्दै जाहेरी परेको उहाँले जानकारी दिनुभयो। 2080 फागुन 20 गतेदेखि नै काठमाडौँ जिल्ला अदालतबाट अनुमति प्राप्त भई फरार रहेका प्रतिवादी सिबी लामा भन्ने चन्द्र बहादुर लामालाई प्रहरीले पक्राउ गरेको हो।
भन्ने चन्द्रबहादुर लामा तामाङ हामीले पक्राउ गरेका छौँ। उहाँलाई हामी सार्वजनिक गर्न गइरहेका छौँ। र खास गरी प्रहरी वृत्त नयाँ बानेश्वरमा मुद्दा दर्ता भई विगत 2-3 महिनादेखि नै उहाँ फरार रहनुभएको अवस्था देखिन्छ।
लामा अध्यक्ष रहेको पशुपति सहकारी ठगी प्रकरणमा अहिले केन्द्रीय अनुसन्धान ब्युरो अनुसन्धानले गरिरहेको छ।